अभिनेता पल शाह र चलचित्र पुजार सार्कीको टिम अब दाङ, नेपालगञ्ज, धनगढी जाने भएका छन्। नेपाली दर्शकले अपार माया दिएपछि चलचित्र पुजार सार्कीलाई लिएर पूर्ण फेरि पल शाहको टिम अर्थात् चलचित्र पुजार सार्कीको टिम दाङ, नेपालगञ्ज र धनगढी जान लागेको कुरा जानकारी गराएका छन्। चलचित्र पुजार सार्की अहिले दोस्रो चरणमा प्रवेश गरेको छ। पल शाहले आफ्नो फ्यान फलोवर्सलाई मध्यनजर गर्दै यति बेला निकै मायालु स्ट्याटस लेखेका छन्। उनको स्ट्याटस यस्तो छ: प्रिय दर्शकलाई भेट्न हामी दाङ, नेपालगञ्ज र धनगढी आउँदैछौँ है भनेर लेखेका छन्। गत साता अर्थात् गत हप्ता रिलिज भएको हाम्रो चलचित्र पुजार सार्कीलाई अत्यन्त सफल बनाइदिनु भएकोमा संसारभर रहनुभएका प्यारा दर्शकप्रति निकै आभारी छौँ। रिलिजको पहिलो हप्ता काठमाडौँ उपत्यका र जापानको टोकियो समेत प्रिय दर्शकले गरेको माया मैले बिर्सेको छैन। उपत्यका र जापानको टोकियोमा समेत रहेका धेरै नेपाली दर्शकले उनलाई भेटेको र आफूले भेट्न पाउँदा उहाँप्रति निकै आभारी व्यक्त गरेका छन्। आजबाट हामी दोस्रो हप्ता प्रवेश गर्दैछौँ। दोस्रो हप्ताको पहिलो दिन आज पनि दर्शकको उत्साह र माया उत्तिकै पाएको छु। पहिले जति धेरै दर्शक थिए अहिले पनि चलचित्रलाई माया गरिदिन र उत्तिकै दर्शकहरू हलसम्म आएर हेरिदिएकोमा खुसी छु। अब म हाम्रो टिम प्रिय दर्शकलाई भेट्न दाङ, नेपालगञ्ज र धनगढी आउँदैछौँ। यो निम्तो र आफ्नो दर्शक र शुभचिन्तकलाई यति बेला पल शाहले लेखेको स्ट्याटस हो। उनी शनिबार सम्पूर्ण टिमसहित तीनवटा ठाउँमा जाने तयारी रहेको बताएका छन्। पल शाहले थप लेखेका छन्, यही शनिबार नेपालगञ्जको सिनेमा रोल्स नेपालगञ्ज अर्थात् र अर्को क्युएफएक्स बागेश्वरी हलमा, आइतबार दाङको नारायणपुरको रहेको भिएफएक्स सिनेमा हलमा, धनगढीमा भने एसटिएस सिनेमा हलमा यहाँहरूलाई भेट्न आउँदैछौँ। सम्पूर्ण दर्शक, शुभचिन्तक र फ्यान फलोवर्स आएर हेरिदिनु होला, साथ दिनुहोला। पुजार सार्की हेरेपछि हामीलाई पनि भेट्नुहोला र हामीलाई प्रतिक्रिया दिनुहोला। चलचित्र कस्तो छ र के गर्दैछ चलचित्रको बारे पनि थप जानकारी लिन तपाईँहरूमाझ हामी इच्छुक छौँ र चलचित्रलाई लिएर यति बेला जतिभरि नेपालभरि र विश्वभरि रहेर नेपालीहरूले दिनुभएको प्रतिक्रिया आफूलाई निकै सकारात्मक रहेको भन्दै पल शाहले यस्तो स्ट्याटस लेखेका हुन्। उसो त पल शाहको टिम अब एकैचोटि तीनवटा सहरमा जान लागेको कुरा जानकारी गराएका छन्। त्यहाँ दर्शकमाझ उनले भेटघाट गर्नेछन् र आफन्तलाई त्यहाँ रहेका फ्यान फलोवर्सलाई भेटेर सेल्फी फोटो र त्यसको बारे र चलचित्र पुजार सार्कीको बारे प्रतिक्रिया लिने उनको भनाइरहेको छ। गत हप्ता मात्र रिलिज भएको चलचित्र पुजार सार्कीलाई दोस्रो हप्ता पनि यति बेला सफलता उत्तिकै मिलेको छ। संसारभर रहेका नेपालीले यति बेला माया गरिरहेका छन् र चलचित्रप्रति सकारात्मक टिक्का टिप्पणी आइरहेको छ। अब विशेष गरी दाङ, नेपालगञ्ज र धनगढीमा रहेको उक्त सोमा पनि दर्शकले उत्तिकै माया गरिदिने विश्वास गरिएको छ र त्यहाँ आएर आफूलाई भेटेर सिनेमाप्रतिको प्रतिक्रिया र आफ्नो अभिनयप्रतिको प्रतिक्रिया दिनको लागि अनुरोध समेत गरेका छन्। तपाईँ पनि दाङ, नेपालगञ्ज साथै धनगढीमा हुनुहुन्छ भने तपाईँको लागि यो सुखद समाचार हुन सक्छ। त्यसैले थप जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।